नमस्कार, एनटेक युट्युब च्यानलको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईहरुलाई मोबाइल फोनबाट युट्युब थम्बनेल लगायतका हरेक डिजाइनहरू, शुभकामना कार्ड, भिजिटिङ कार्ड कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईसँग एन्ड्रोइड मोबाइल छ, त्यसबाट तपाईले भिजिटिङ कार्डहरू डिजाइन गर्न खोजिरहनु भएको छ अथवा युट्युब चलाउनुहुन्छ, कुनै सामाजिक सञ्जाल चलाउनुहुन्छ, त्यसमा तपाईले पोस्ट कार्ड टाइपका कुनै कुराहरू डिजाइन गर्न चाहिरहनु भएको छ तर तपाईलाई त्योसँग सम्बन्धित कुनै आइडिया छैन भने आजको श्रृङ्खलामा हामी तपाईहरूलाई एन्ड्रोइड मोबाइलबाटै तपाईले एउटा राम्रो युट्युबको लागि थम्बनेल, भिजिटिङ कार्ड, कुनै पनि एउटा पोस्ट कार्ड, शुभकामना कार्ड बनाउन कसरी सक्नुहुन्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला तपाई आफ्नो एन्ड्रोइड मोबाइलको गुगल प्ले स्टोरमा जानुपर्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले पिक्सल ल्याब भनेर एउटा एप्लिकेसन पाउनुहुन्छ, त्यो डाउनलोड गर्नुहोला। PIXELLAB pixel lab भन्ने एउटा एप्लिकेसन पाउनुहुन्छ। मेरोमा चाहिँ अलरेडी त्यो इन्स्टल भइसकेको भएर यसमा ओपन भनेर देखायो। तपाईले यसलाई इन्स्टल गर्नुहोला। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। तपाईले यो के को लागि बनाउने हो त्यसको लागि तपाईले साइज छान्नुपर्ने हुन्छ। जस्तो युट्युबको लागि हो कि फेसबुकको लागि हो कि प्रोफाइल पिक्चरको लागि हो कि कुनै शुभकामना सन्देशको लागि हो कि के हो, त्यो बनाउने के को लागि तपाईँ बनाउँदै हुनुहुन्छ त्यसको लागि साइज तपाईले छान्नुपर्ने हुन्छ। साइज छान्नका लागि तपाईँ माथि थ्री डट तपाईले देखिरहनु भएको छ, यो थ्री डटमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ इमेज साइज भनेर यहाँ देखाइरहेको छ, यो इमेज साइजमा तपाईले क्लिक गर्नुहोला। यो कस्टम भनेर यहाँ देखाइरहेको छ, यो कस्टमको यतापट्टि साइजमा यो तलतिर यो एरो देखाइरहेको छ, यसमा क्लिक गर्नुभयो भने विभिन्न साइजहरू के का लागि बनाउने त्यो साइजहरू तपाईले देख्न सक्नुहुन्छ। जस्तो म चाहिँ युट्युब थम्बनेलको लागि बनाउँदैछु भने मैले युट्युब थम्बनेल यहाँ क्लिक गरेँ, मैले ओके गरेँ भने यो युट्युब थम्बनेल साइजमा यो आएको छ। यति भइसके पछाडि तपाईँ यो न्यू टेक्स्ट भन्नेलाई हटाइदिनु होला। यहाँ डिलिट भन्ने अप्सन तपाईँले देखिरहनु भएको छ, यो डिलिटमा थिचेर मैले यो डिलिट भन्ने न्यू टेक्स्ट भन्ने मैले हटाइदिएँ, डिलिट गरिदिएँ। अब तपाईँ यसमा लेख्न सक्नुहुन्छ। यहाँ ए भनेको एउटा तपाईँले यो आइकन देखिरहनु भएको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले टेक्स्ट भन्ने आउँछ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ एउटा पेन्सिलको आकार तपाईँले देख्नुभयो, यो एडिट भनेर पनि लेखिएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले यसमा लेख्न सक्नुहुन्छ। यो टेक्स्टलाई हामी ब्याक स्पेसले हटाइदिन्छौँ। जस्तो अब मैले यहाँ लेखेँ शुभकामना सन्देश भनेर मैले यसरी लेखेँ। यसलाई ओके गरेँ भने यो यहाँ बस्यो। अब यो अक्षरलाई तपाईँले सानो ठुलो बनाउनु पर्यो भने यताबाट यतापट्टि यसरी घुमाएर आउनुहोस्। यहाँ साइज भनेर लेखिएको छ, यो साइजमा तपाईँले यसरी ठुलो बनाउन सक्नुहुन्छ, यसरी सानो बनाउन सक्नुहुन्छ। तलमाथि गर्नुभयो भने यो ठुलो सानो बन्छ। मैले यतिसम्मको राखेँ। अनि त्यस पछाडि अब तपाईँ यसमा अक्षरलाई कलरिङ गर्न चाहनुहुन्छ भने, कलर दिन चाहनुहुन्छ भने यसमै क्लिक गर्नुहोला। तपाईँले यसरी हेर्नुहोला, यहाँ कलर भनेर लेखिएको एउटा अप्सन भेट्नुहुन्छ। यसमा गएर कलरलाई चोइस गर्नुहोला, कस्तो कलरमा राख्न चाहनुहुन्छ, आफूलाई कस्तो कलर म्याचिङ जस्तो लाग्छ। मैले यो कालोमै राखेँ। अब यसलाई तपाईँ कस्तो आकारको सेप दिन चाहनुहुन्छ अथवा फन्ट कसरी गर्न चाहनुहुन्छ, जस्तो यहाँ फन्टहरू तपाईँले धेरैवटा फन्टहरू देख्न सक्नुहुन्छ। यो फ्रीमा पाउने फन्टहरू हो, कुनै पनि पैसा तिर्न पर्दैन यो फन्टको लागि। तपाईँले यी फन्टहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँ बोल्ड गर्न चाहनुहुन्छ कि इटालियन बनाउन चाहनुहुन्छ, अन्डरलाइन, जस्तो मैले यसलाई बोल्ड बनाएँ, अलिकति इटालियन टाइपको पनि बनाएँ यसलाई। अब तपाईँको यो अन्डरलाइन दिने हो यहाँबाट भयो। अब यो कुनै पनि गर्न चाहनुहुन्न भने यत्तिकै छोडिदिनु होला। बोल्ड चाहिँ बोल्ड गरेर राखेँ मैले। अब यो जस्तो अब यो अक्षरलाई तपाईँले ब्याकग्राउन्डमा राख्नु पर्यो, कुनै कालो छ भने अब सेतोमा यसमा जानुपर्ने हुन्छ। ब्याकग्राउन्ड राख्नको लागि चाहिँ यो ब्याकग्राउन्ड भनेर यहाँ दिएको छ, यसलाई ओपन गर्नुहोला। जस्तो मैले रातो राखेँ। अब यो ब्याकग्राउन्डलाई फुल स्क्रिनमा राख्नु पर्यो भने तपाईँले यसरी तान्न सक्नुहुन्छ, यता पनि तान्न सक्नुहुन्छ। तल माथि राख्नु पर्यो भने यो तल्लो साइडको तल्लो माथि यसरी जान्छ, यसरी तान्न सक्नुहुन्छ। अब यसरी गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले आफ्नो फोटो राख्नु पर्यो भने यसमा जानुहोला, यहाँ इम्पोर्ट भनेर लेखिएको छ, यो इम्पोर्टमा जानुहोला। तपाईँले यो फोटो राख्दाखेरि सकेसम्म ब्याकग्राउन्ड रिमुभ गरेर फोटो राख्नुहोला। मैले त्यो ब्याकग्राउन्ड रिमुभ गरेको फोटो यहाँ राख्न चाहेँ।
ल मैले यो एउटा युट्युब थम्बनेलको लागि भनेर मैले ऊ राखेको थिएँ, यहीँबाट क्रप गर्नु होला कतिको राख्न चाहनुहुन्छ भनेर। मैले यसरी राखेँ, ल यसरी राखेँ। यो एउटा फोटो पनि भयो, शुभकामना सन्देश पनि भयो। अब तपाईले यसमा केही न केही लेख्नु पर्यो। लेख्नुहुन्छ भने तपाईले यसमा लेख्न चाहनुहुन्छ, शुभकामना सन्देशहरू लेख्न चाहनुहुन्छ। मैले चाहिँ यसमा के लेखेँ भने मेरो युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ भनेर मैले यसरी लेखेँ। यसलाई मैले दुईवटा प्याराग्राफ बनाइदिएँ, दुईवटा सेन्टेन्स बनाइदिएँ, यसरी मैले यहाँ राखेँ। अब यसलाई पनि म बोल्ड गर्छु, अघिको जस्तै अक्षरलाई अलिकति बोल्ड टाइपको दिन्छु म। यसमा गएर यसलाई बोल्ड गराइदिएँ। अब यसको म कलर चेन्ज गर्छु। कलर चेन्ज गर्नलाई यहाँ कलर भनेर लेखिएको छ, यसमा जानुपर्छ। त म यो सेतो छ भने अब म तपाईलाई यो कालो बनाउँछु। कालो भन्दा पनि म येल्लो बनाउँछु है, येल्लो येल्लो टाइपको बनाउँछु। ल यस्तो बनाएँ। ल मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ भनेर मैले यो तरिकाबाट बनाएँ। अब यसको ब्याकग्राउन्ड चेन्ज गरौँ। अब पुरै थिमको ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु है म। यसमा अलिकति नसुहाएको हो कि जस्तो लाग्यो। अब यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने तपाईले यहाँनिर जानुपर्छ है। यसमा जानुभयो भने तपाईले कलरहरू छान्न पाउनुभयो, ब्याकग्राउन्डको हरेक कुराहरू गर्न पाउनुभयो। जस्तो मैले यसमा गएँ भने मलाई चाहिने आवश्यक मनपर्ने ब्याकग्राउन्डहरू, तपाईलाई मनपर्ने ब्याकग्राउन्डहरू पनि यहीँबाट छान्न सक्नुहुन्छ। जस्तो मैले यो राखेँ, अलि म्याचिङ गरिनँ, यो राखेँ, यो पनि ठिकठिकै देखियो, यो राखेँ, यो राखेँ। तपाईले आफूले चेन्ज गर्न सक्नुहुन्छ है। यो राखेँ, यो राखेँ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। कस्तो राख्न मन लाग्छ तपाईको ब्याकग्राउन्ड, यो तरिकाबाट तपाई जान सक्नुहुन्छ। जस्तो अब एउटा मात्रै कलर राख्न चाहनुहुन्छ भने पनि यहाँ कलर भन्नेमा जानुस्, तपाईले यसरी राख्न सक्नुहुन्छ, एउटै मात्र कलर। ल यसरी कालोमा राखेँ मैले। ल कालोमा राख्दाखेरि अझ देखियो, कालोमा राख्दाखेरि अझ क्लियरली देखियो अक्षरहरू। सेतोमा राख्दाखेरि पनि अलिकति देखिएन। ल मैले यो टाइपले राखेँ। यो टाइपले राख्दाखेरि यसमा म अर्कै कलर राख्छु अक्षरको लागि, फन्टको लागि। यसरी यो भएन, यो यतापट्टि क्लिक गरेर यसमा एमा क्लिक गरेपछि मात्रै हुन्छ यो। यसमा अहिले चाहिँ भने यसमै सुहायो, ल हाइलाइट पनि भएको छ। अब यो मेरो फोटोलाई अलिकति स्ट्रोक दिनु पर्यो मैले है, अलिकति घुमाएको जस्तो दिनु पर्यो भने तपाईँ यो यसमा जानु होला। यसमा गइसके पछाडि तपाईले यो स्ट्रोक भन्नेमा जानुभयो भने यसलाई इनेबल गर्नु पर्यो भने तपाईको साइड साइडमा एउटा लेयर बस्छ। यो मेरो सेतो बसेको छ, तपाईले रातो राख्न सक्नुहुन्छ, तपाईले कालो पनि राख्न सक्नुहुन्छ, यसलाई अलिकति ठुलो बनाउन पनि सक्नुहुन्छ, सेतोलाई यसरी पनि बनाउन सक्नुहुन्छ। यस्तो गर्यो भने अझ हाइलाइट भएर आउन सक्छ। तपाईले यो तरिकाबाट पनि तपाईले थम्बनेल बनाउन सक्नुहुन्छ। यिनै हुन् कुराहरू, यसरी नै तपाईले बनाउन सक्नुहुन्छ। मैले यो सामान्य तरिकाबाट तपाईलाई सिकाइसकेको छु। यतिसम्म गर्नुभयो भने तपाईले एउटा सामान्य डिजाइन गर्न सक्नुभयो। यसमा गर्दै जाँदाखेरि तपाईले धेरै कुराहरू सिक्दै जानुहुन्छ। अब यसलाई सेभ गर्न पर्यो भने तपाईले यसमा जानुहोला, सेभ एज इमेज भनेर लेखिएको छ, यसमा क्लिक गर्नुहोला। तपाईले यो कस्टममै सेभ गर्नुभयो भने हुन्छ, अथवा तपाईका साइजहरू कति राख्नुहुन्छ, रेजुलेसन कतिको राख्नुहुन्छ, त्यो अनुसारले तपाईले गर्नुपर्ने हुन्छ। जस्तो मैले हाई राखेर मैले यो सेभ टु ग्यालरी भन्नेमा मैले सेभ गरेँ। यति भइसकेपछि हाम्रो यो थम्बनेल रेडी भएको छ, ग्यालरीमा सेभ भइसकेको छ। तपाईले आफ्नो ग्यालरीमा हेर्न चाहनुहुन्छ भने यसरी गएर फोटोमा जानुहोला, तपाईको यसमा रिसेन्टमा जानुभयो भने ग्यालरीमा तपाईको यसरी सेभ भइसकेको छ। एकदमै यो हाई रेजुलेसनमा भएको छ। तपाईको यसमा कुनै पनि फोटोहरू अथवा अक्षरहरू फाटिएको छैन, एकदमै क्लियरली देखिन्छ। यो तरिकाबाट तपाईले आफ्नो युट्युबको लागि कुनै पनि डिजाइन अथवा शुभकामना सन्देश, भिजिटिङ कार्ड मजाले बनाउन सक्नुहुन्छ।